हामीले आधी सिलिन्डर ग्यास पाउने भयौँ, त्यो पनि अनिश्चित कालको लागि भनेर सरकारले एउटा न्युज विज्ञप्ति दिएको छ, होइन?
हो। हो, आयल निगमले।
आधी ग्यास पाउनु भनेको मतलब खाना पनि आधी नै खानु भनेको हो। यो बुझ्नु, यो साङ्केतिक हो। तपाईँसँग आधी ग्यास भयो भने तपाईँ त्यो आफूले जति पकाउन सक्ने त्यसको आधी मात्रै पकाउनुहुन्छ नि। यसको मतलब महँगी बढ्दैछ, हामीले अब किन्न सक्दैनौँ। त्यसैले त म यो सरकार बनाउन ढिलो नगर्नुहोस् भनेको। हामी एउटा जनताले, हामी सबैले 2/3 दिएर एउटा दह्रो बलियो हिम्मत गर्न सक्ने, कसैले रोक्न नसक्ने सरकार दिएको हो नि। अब त रिजल्टको त केही पर्खिनै पर्दैन नि। ठिक छ, समानुपातिकको आउनलाई टाइम लाग्ला, तर त्यो पनि टाइम लाग्ने होइन। कसले कति पाउने त्यो थाहा भइसक्यो, होइन? त्यो 110 जनाको जुन लिस्ट दिएको छ त्योभन्दा बाहिरबाट ल्याउन पाइँदैन। अनि 110 जनामा एकजनाको पार्टीको 57वटा छ, एउटाको 20वटा छ, एउटाको 12-13वटा छ, एउटाको 7-8वटा छ, एउटाको 4वटा, अर्कोको 4वटा। त्यसमा पनि यिनीहरूलाई निर्णय गर्न अगर टाइम लाग्छ भने 21वां सदीका यिनीहरू नेता होइनन्। 21वां सदीमा तपाईँसँग के चाहिँ सबैभन्दा महँगो चिज हो भने टाइम। टाइम तपाईँले एक मिनट पनि वेस्ट गर्न पाउनुहुन्न। एउटा कुरा त अब स्पष्ट भयो कि सरकारले पनि मानिसक्यो हाम्रो उसको कन्ट्रोलभन्दा बाहिर सिचुएसन छ। हामी कहाँमा अब महँगाई बढ्छ, हामी कहाँमा सप्लाई घट्छ, हामीसँग किन्ने क्षमता घट्छ आदि हो नि त। भनेपछि अब के गर्ने ठिक हो, कस्तो हो? अझै 7-8 दिन लगाएर सरकार बनाउँदाखेरि 7-8 दिनमा अझ बिग्रिन सक्छ स्थिति। 7-8 दिनभित्र अगर दह्रो कसैले निर्णय लिएन भनेदेखि हाम्रा 20 लाख त्यहाँ भाइ बहिनीहरू जो छ हाम्रा काम गर्न गएका तिनीहरू भोकै मर्लान्।
उनीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आउँछ, नेपाल फर्काउनु पर्ने स्थिति आउला र
किन आउँदैन?
खाडीमा रहेका नेपालीहरूलाई
जति आउँछ नि, जति आउँछ नि उनीहरूलाई। हेर्नुहोस्, तपाईँ बिरामीबाट उठ्नुभयो, हस्पिटलबाट तपाईँलाई डिस्चार्ज गरिदिन्छ, तर घरमा गएर रेस्ट गर्नुहोस् है भन्छ नि त। लडाइँपछि तपाईँलाई फेरि बौरिन टेक्नलाई त टाइम लाग्छ नि त। सानो नोक्सान भएको छ त्यहाँ, रिफाइनरीहरूमाथि आक्रमण भएको छ, त्यहाँ तपाईँको कुवा, तेलको कुवामाथि आक्रमण भएको छ, त्यहाँको जुन प्रोडक्सन छ त्यसलाई पहिलेको स्टेजमै ल्याउनलाई केही हप्ता लाग्ला, महिना लाग्न सक्छ, सक्छ कि सक्दैन? छुमन्तर त हुँदैन होला नि त। त्यस बेलामा उनीहरूले आफ्नो आर्थिक स्थिति, प्रायोरिटीहरू चाहिँ फेरि रिस्ट्रक्चर गर्छ, पुनर्विचार गर्नु पर्यो कि परेन? कुन चिज प्रायोरिटीमा पर्छ उनीहरूले त्यो चिज गर्छ। पैसाको कमी छैन, तर पैसाले मात्रै सबै चिज त हुँदैन होला नि त। त्यसको डाइरेक्ट असर यहाँ पर्छ। हेर्नु, एउटा कुरा त्यो। अर्को कुरा, आज मात्रै एउटा न्युजमा म हेर्दै थिएँ, यो सिमेन्टको पाइपमा चाहिँ 40%ले चाहिँ दाम बढाइदियो। भनेपछि अहिले जति ढिलो सरकार आउँछ त्यति चाहिँ यी कालोबजारिया बिचौलियाहरूले फाइदा लिन्छ। त्यसको नोक्सान कसलाई पर्छ? यी जितेका सांसदहरूलाई पर्दैन, हामी जनतालाई पर्ने हो नि त। अनि त्यो 8 दिन 10 दिन यिनीहरूलाई मोज गर्न किन टाइम दिएको भनेको यो बालेन र रविले किन बुझ्दैनन्? अब सुशीलाजीको त कामै सिद्धिसक्यो नि। जब मोदीले डाइरेक्ट टेलिफोन कुरा गरिसके, सम्पर्क गरिसकेपछि बाटो त खुलेको छ नि। अहिले सुशीलाजीलाई उसले प्राइम मिनिस्टर मान्दैन, सुशीलाजीले भनेको उसले मान्दैन, किनभनेदेखि नेक्स्ट प्राइम मिनिस्टर बालेन हो, पार्टी प्रेसिडेन्ट रवि हो। त्यसैले त उसले दुइटैसँग कुरा गरेको। त्यो चिजको फाइदा लिएर अहिले निर्वाचन आयोगलाई ल 12 घन्टाको मात्रै टाइम दिनुहोस् भनेर 12 घन्टाको टाइम दिन अर्डर गर्न सक्ने पावर त छ नि त अहिले बालेनलाई। त्यो गरेर जति छिटो सरकार बन्छ त्यति जनताले विश्वास गर्छ र उनीहरू यो परेको आएको जुन विपद छ सरकारले हामीलाई हेर्न थाल्यो भने उनीहरूलाई विश्वास हुन्छ। केही दिन उनीहरू अरू पर्खिन सक्ला। तपाईँहरू सरकारमा आइसकेपछि तपाईँ सरकारमै आएको छैन भने कति दिन पर्खिने हो हेर्नुहोस् त। अहिले भारतको सडकमा ग्यासको लाइन लागेको छ, तपाईँले देख्नु भएको छ अघि। अहिले कङ्ग्रेस अहिले सदनमा विपक्षी पार्टीहरूले सदनमा र सडकमा कङ्ग्रेस अहिले जुलुस निकाल्न थालिसक्यो। त्यो जुलुसलाई साम्य गर्नको लागि भारतले चाहिँ सप्लाईलाई कन्टिन्यू गर्न सकेन, कायम राख्न सकेन भने सरकार ढल्ला। भोको पेट त सबैभन्दा खतरनाक त भोको पेट हुन्छ नि त, होइन? त्यसको असर यहाँ पर्छ। भारतको सरकारको विरोध हुनु भनेको नेपालमा पनि त्यसको हावा चल्छ। अनि त्यस बेलामा बालेनले के गर्ने, रविले के गर्ने, उनीहरू सरकारमा अहिले गए पो प्रशासनमाथि उनीहरूको कन्ट्रोल हुन्छ, सुरक्षा फौजमाथि उनीहरूको कन्ट्रोल हुन्छ, सरकारमाथि हुन्छ, सबै समाजमाथि हुन्छ, एउटा विश्वास आउँछ। त्यस कारणले मैले छिटोभन्दा छिटो गर्नु भनेको अब हाम्रो काम त कराउनु मात्रै हो, तर जे होस् स्थिति खतरनाक छ, त्यो कुरा चाहिँ क्लियर छ।
यो विशेष गरी युद्धको प्रभावले नेपालमा एक किसिमको फेरि पनि एउटा विद्रोह जन्माउन सक्छ भन्न खोज्नुभयो?
किन सक्दैन? त्यसको असर यहाँ अब भन्नुहोस् न, केही चिज
होइन, नेपालीहरू खाडीमा रहेका नेपालीहरू नेपाल स्वदेश फर्किनुपर्ने स्थिति त छैन नि, होइन?
होइन
त्यहाँ स्थित राजदूतावास त्यो सम्बन्धित देशका अधिकारीको कुरा मान्ने हो भने
होइन, उनीहरूको कुरा मान्ने हो कि वर्ल्ड न्युज मान्ने हो हामीले?
होइन। तपाईँको परराष्ट्र मन्त्रालयबाट त भनिसकेको छ नि, हामी जहाज मार्फत पनि नेपालीलाई चाहिँ उद्धार गरेर नेपाल फर्काउन सक्छौँ भने।
सुन्नुहोस्, म तपाईँलाई अब क्लियर भनिदिउँ क्या, यी फ्याङ्टाहरूको कुरा नगर्नु। त्यहाँ समस्या जिउ ज्यानको भन्दा पनि पेटको छ।
खाडीमा रहने नेपालीहरूले खान पाएका छैन।
त्यहाँको जनताले पाएको छैन, तपाईँ कुन धुनमा हुनुहुन्छ? नेपालीले मात्रै होइन, त्यहाँ सप्लाई बन्द छ भने यो त युद्धको ट्याक्टिस हो नि त। इरानले तिनीहरूको तेल बन्द गरिदिएको छ, त्यहाँ जाने खाने रासन बन्द गरिदिएको छ, उनीहरूको आफ्नो प्रोडक्सन त छँदै छैन नि। मरुभूमिमा खेती हुन्छ, सबै चिज बाहिरबाट। मैले अस्तिदेखि भन्दैछु, 7 अरबको चाहिँ खाद्य पदार्थ भारतमा रोकिएर राखिएको छ, रोकेर राखेको छ। भारतका व्यापारीलाई जे नोक्सान छ त्यो त छँदैछ, तर त्यो घुँडा टेकाउनको लागि साउदी अरेबिया, कतार, युएई यी सबैलाई घुँडा टेकाउनको लागि अरू चिजले इरानले सक्दैन। त्यहाँ त भोकै मारिदियो भनेदेखि उनीहरूको आम्दानी बन्द गरिदियो, उनीहरूको नोक्सान गरे पो घुँडा टेक्छ त। यो त उनीहरूको युद्धको ट्याक्टिस हो। अब त्यहाँका शेखहरूलाई त्यहाँका लोकल बासिन्दाले खान नपाएपछि हामी त्यहाँ लेबरलाई चाहिँ खान दिन्छ होला, जे छ त्यो नै उनीहरूले आफूमा बाँड्छ नि त। त्यसको लागि के छ, हाम्रो एम्बेसीले चाहिँ कहाँबाट प्रोभाइड गर्छ? मैले त्यहाँ गोली खाएर मर्छ भनेको होइन, बमले मर्छ भनेको होइन, सबै सेल्टरमा छ। त्यहाँ त सेल्टर पहिलेदेखि नै बनाएका छ, हो कि होइन? तर भोको पेट कति दिन बस्छ सेल्टरमा? 14 दिन त भइसक्यो नि। त्यहाँ मिडल इस्टमा त्यहाँ खानेकुराको चाहिँ अब अभाव भइसक्यो। हेर्नुहोस्, त्यो चिज पो भने त मैले।
अब हामी कहाँमा असर परेको छैन, हामी सबै ठिक छ भनेर यो सरकार भन्छ भने आधी सिलिन्डर चाहिँ किन बाँडेको?
यो त धेरै जनताले चाहिँ थुपार्न थाले, 3टा 4वटा सिलिन्डर, त्यो थुपार्न कम होला भन्ने र विज्ञप्ति निकालेको छ नि।
होइन, त्यो थुपार्न एकछिनलाई भन्नुहोस्, कति थुपार्छ मान्छेले? मसँग 4वटा सिलिन्डर छ, म 4वटा सिलिन्डर भनेर 6वटा सिलिन्डर त मैले पनि थुपार्न सक्दिनँ होला नि त, होइन? अगर फ्याला फ्याल्छ ग्यास, रेगुलर सप्लाई छ भने कुन चाहिँ बेकुफले चाहिँ आफ्नो घरमा चाहिँ ग्यास थुपार्छ? कुन चाहिँ बेकुफ?
आपूर्तिमा पनि कठिनाइ भएको छ अहिले।
होइन, कठिनाइ होइन, सिरियस कठिनाइ छ। आफ्नो व्यवहार चाहिँ तपाईँ मसँग तेल छ भने तपाईँ गएर चाहिँ पेट्रोल पम्पमा जानु भएर तेल पाउनु भएन, तपाईँ सरकारलाई पत्याउनुहुन्छ कि पेट्रोल पम्पलाई पत्याउनुहुन्छ? पेट्रोल पम्पले ब्ल्याक मार्केटिङ गर्ला एकछिनलाई भनौँ, तर स्टक राख्छ कति? त्यसको जुन अन्डरग्राउन्ड ट्याङ्क छ त्योभन्दा बेसी त राख्न सक्दैन होला नि त।
त्यही त, अब हामीले यसको लागि चाहिँ सरकारले वैकल्पिक बाटो खुला गरिदिनु पर्यो।
होइन, विश्वास दिलाउनु पर्यो।
जस्तो
बाटो त सरकारको बसमा पनि छैन।
बिजुली छ हामीसँग, होइन?
होइन, एउटा सरकार किन आउँदैन यस्तो इमर्जेन्सी? मेरो कुरा त्यति मात्रै हो, अरू चिज छैन। यिनीहरूबाट मैले आश गरेकै छैन, होइन? तर के भनेदेखि नयाँ आएका छन्, पढे लेखेका आएका छन्, 21st सेन्चुरीका केटाहरू छन्। स्वर्णिम वाग्ले जस्तो म विश्व को गुरु हुँ अर्थतन्त्रको, मभन्दा जान्ने अर्को नेपालमा छैन भन्नेले आफ्नो पार्टीलाई भन्नुपर्छ कि पर्दैन? त्यहाँ विशेषज्ञहरू छन् अरे, कोही डक्टर छन्, कोही इन्जिनियर छन्, कोही व्यापारी छन्। अहिले यो इमर्जेन्सी मिटिङ राख्नुपर्ने हो कि होइन भनेको जनतामा त्रास फैलियो भने नभएको बाघले नै खाइदिन्छ क्या, वनको बाघले खाओस् कि नखाओस्, मनेकै बाघले खाइदियो भनेदेखि त यो सरकारलाई अप्ठ्यारो पर्यो कि परेन? मैले भनेको कुरा त्यति मात्रै हो, अरू कुरासँग मलाई केही मतलब छैन। हेर्नु, एउटा कुरा म के थप्न चाहन्छु, तपाईँले क्वेसन उठाउनुभन्दा पहिले मैले के देख्दैछु, तपाईँहरूलाई भनेको छु, तपाईँहरूकै च्यानलमा हाम्रो त कार्यक्रम नै हो कि अमेरिकाले एसएसपीमा सही गराउँदैन नेपाललाई, आइपिएसमा कुनै सही गराउँदैन, कुनै अरू विशेष यहाँ आएर आफ्नो बेस खोल्ने एग्रिमेन्ट गर्दैन यो सरकारसँग। किनभने उसलाई थाहा छ यो तिनवटा चिजको 90% नेपाली जनताले विरोध गर्छ। त्यो त मान्नुहुन्छ तपाईँ सन्दीप भाइ? त उसले अर्को बाटो खोल्दैछ। त्यो अर्को बाटो के खोज्दैछ भने उसले भर्ती खोल्छ, अमेरिकन सेनामा नेपालीहरूको भर्ती खोल्छ। म त्यो भन्दैछु। त्यसलाई म कसरी पुष्टि गर्न चाहन्छु भन्नुहुन्छ भने हिजो राति मात्रै मैले सिएनएनमा एउटा न्युज फ्ल्यास देखेको थिएँ। त्यसमा ट्रम्पले, अमेरिकाले इरानमा स्थल सेना पठाउने भन्ने जुन घोषणा गर्यो, त्यसमा उनीहरूले जनमत लिए, भोटिङ गरे, पिपल्स ओपिनियन लिए। त्यसमा 75%ले विरोध गरे, 25%ले मात्रै समर्थन गरे। भनेपछि 75% अमेरिकनहरू भुइँमा गएर, जमिनमा गएर लडाइँ गर्ने पक्षमा छैन। किनभने उनीहरूलाई थाहा छ त्यहाँ गोरिल्ला वारफेयर हुन्छ। उनीहरूलाई भियतनामदेखि लिएर अहिलेको अफगानिस्तानसम्मको उनीहरूलाई कटु अनुभव छ, हो कि होइन? त्यहाँ मर्न त कोही पनि जान चाहँदैन। अब त्यहाँ स्थल सेना नपठाउने हो भने त त्यो त फेरि आतङ्कवादी क्रियाकलाप त झन् तीव्र रूपले इरानले बढाउँछ। उसलाई त अहिलेको बदला पनि लिनु छ, आफूलाई झन् बलियो बनाउनु छ। उसले के बुझ्छ भने यो आतङ्कवादीको कारणले नै हामीसँग डरायो भन्छ उसले। अनि उसको शक्ति त आतङ्कवादी नै हो भनेपछि दुनियाँमा आतङ्कवादी घट्छ त। अब अमेरिकनलाई स्थल सैनिक चाहिएको छ, अब कहाँ पाउँछ त?
त्यो पाउने ठाउँ नाम कमिएको, जसले आफ्नो नुनको सोझो गर्ने भनेको एउटा नेपाल हो। उसले अफ्रिकन कन्ट्रीबाट रिक्रुट गरेर त्यो लोयल्टी पाउँदैन।
युक्रेन युद्ध, रसिया युद्धमा त गए नेपालीहरू।
त्यही त म भन्दैछु त, हो कि। अहिले मैले तपाईँलाई भनिराखेकै छु, सबै कार्यक्रममा भन्ने गरेको छु, यो अग्निवीरको जुन विरोध गर्यो, नेपाल सरकारले विरोध गरेको हो नि त, यी पार्टीहरूले विरोध गरेको नि, त्यो विरोध गराउनेमै सिआइएको हात छ भनेको। तपाईँ अहिले भन्नुहोस् न, त्यसकारण यो खुल्दैछ, म भन्दैछु त्यसलाई कसरी ट्याकल गर्छ यो सरकारले। तिनवटा राहु केतु हामी माथि मण्डराइराखेको छ माथि, त्यो के हो भन्नुहुन्छ भने एउटा अमेरिका हो, एउटा भारत हो, एउटा चाइना। यी तिनवटा ग्रहलाई हामीले साम्य पारेनौँ भनेदेखि ती तिनटै ग्रहले हामी कहाँमा विद्रोह गर्छ नि। एक मिनट है, बन्द गर्नुहोस् न। हाम्रो आकाशमा यी तिनवटा ग्रह नाचिराखेका छन्, जमिनमा हाम्रो कुशासन र महँगाईले हामीलाई खेदिराखेको छ। त्यसकारण मैले छिटो सरकार मागेको कारण थियो। हामीलाई अहिले 2 हप्ता या 1 हप्ता इरानको लडाइँले चाहिँ खुमेनीले त रोकिदिँदैन होला नि त। ल तिमीहरू नेपाली जति चाहिँ जाओ, अमेरिकाले जति आक्रमण गरे पनि म सही राख्छु भन्दैन होला नि। खोल्छ त त्यो नेपाली, त्यो 20 लाख नेपालीको लागि त्यो समुद्री बाटो खोल्छ त। अर्मेनियाबाट ल्याउँदैछ भारतले, त्यो नेपालको त्यहाँको एम्बेसीले गर्न सक्छ? तपाईँ पत्याउनुहुन्छ? त्यहाँ सबै पैसा दिएर पोस्ट किनेर गएका छन् मान्छे। मैले त हिजै भनिदिइसकेँ, हो कि होइन? त्यहाँ कर्मचारी जो गएका छन् तिनीहरू घुस खुवाएर गएका छन्, उनीहरूलाई त्यहाँ फाइदा छ, त्यस कारणले जान्छन्। यहाँ हाम्रा कति विश्लेषकहरू जहिले पनि राजदूतमा दिएन भन्छन्, राजदूतमा दिएन, केही छ राजदूतमा र त सबै खोज्दैछन् त, किन अरू पोस्ट चाहिँ खोज्दैन? किनभने त्यहाँ बसी बसिकन तपाईँलाई सबैभन्दा लोएस्ट पेड होइन, एबिसी ग्रेड छ अरे, मलाई थाहा छैन, लोएस्ट पेड राजदूतको तलब भनेको $3000। $3000 भनेको अहिलेको महिनाको 4 लाखभन्दा बेसीको कुरा हो, हो कि होइन? त्यसपछि अरू पर्क्सहरू हुन्छ, त्यहाँ अतिथि सत्कारको हुन्छ, त्यहाँ तपाईँको के अरे ड्युटी फ्रीको फेसिलिटी हुन्छ, सबै चिज हुन्छ। फेरि त्यहाँ कमाउने पनि अरू सुविधा पनि होला, हो कि होइन? मान्छेले त घुस खानेले त त्यो घुस खाने ठाउँ आफै खोज्छ क्या, बनाउँछ, हो कि होइन? तपाईँले फाइल रोकिदिनुहुन्छ, 10 दिन रोकिदिनुहुन्छ, बाबा नरोकिदिए बरु 1000 लि भन्नु, हो कि होइन? त्यो त त्यसले फाइल नरोके त्यसले 1000 दिँदैन, त यो सबै बनाउँछ नि त। त्यस कारणले यो सक्छ भनेको भगवान्ले गरोस्, पशुपतिनाथले गरोस्, भोलि त्यहाँ पुनर्निर्माणको काम बेपत्तासँग हुन्छ। इरानमै छ पुनर्निर्माण, किनभने ध्वस्त भएको छ नि इरान त। यो लडाइँपछि जहिले पनि त्यहाँ पुनर्निर्माणकै काम हुन्छ। गाजामै छ, इजरायलमै सानो नोक्सान त भएको छैन नि, यसपालि त निकै ठुलो भएको छ। नेपालीले काम पाउँदैनन् भने नेपालीले काम पाउँछन्, तर यो शान्त भयो भने त पाउँछ, शान्त नभइकन त भोकै मर्ने बेला भयो त्यहाँ त। त्यसको लागि एउटा सरकार चाहियो। यो तिनटालाई मिलाउनको लागि अमेरिकनहरूलाई तपाईँहरूले, म सरकारलाई भनेको, तपाईँलाई भनेको होइन, जो सरकारमा आउँछ, जो मन्त्री हुन्छ, उनीहरूले गर्नुपर्ने कुरा के हो भनेदेखि ठिक छ जाओ, तर त्यहाँको नागरिकता चाहिँ नदिनु भन्ने शर्त राख्नु। त्यसपछि के हुन्छ भने जस्तो ब्रिटिस आर्मीमा जाँदाखेरि नागरिकता पाउँदैन थियो, अहिले मात्रै नागरिकता दिन थालेको, पहिले दिँदैन थियो। हिजो यो कुरा तपाईँकै च्यानलमा मैले भनेँ क्या अरे, किनभने उनीहरूले तलब पनि किन नेपालमा पठाउने, पेन्सन पनि किन नेपालमा पठाउने, उनीहरूलाई नागरिकता दिए त आफ्नो पैसा त आफ्नै देशमा रह्यो। अहिले त आर्थिक स्थिति त नराम्रो छ नि इङ्ल्यान्डको, त त्यस्तै भारतमा जो सेनामा जान्छ उनीहरूले भारतीय नागरिकता त पाउँदैन, आउनु त नेपालमै आउँछ, त्यो पैसा पनि यहीँ आउँछ। अहिले लाहुरेहरूले ब्रिटिस गोर्खामा गएर हाम्रो नेपालमा मोडर्न एजको डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त ठुलो साथ दिएको छ, त्यसको साक्षी त म नै छु धरानको। कि त त्यस्तो गर्नुपर्छ। यी सबै चिज भएको हुनाले हामीसँग समय छैन क्या। समय भएको भए, यो लडाइँ नभएको भए 2 हप्ता किन नि 6 महिनापछि जागिर के अरे शपथ खाउने, मलाई मेरो बाउको के जान्छ।
समय त लाग्ने देखियो नि होइन, यता विधान संशोधन गर्नु पर्यो, त्यसपछि
तेरिका तपाईँ कुरा गर्नुहुन्छ, 1 महिनाको चिज 5 घन्टामा निर्णय गर्यो। मैले अस्ति भनिनँ के अरे विशेष महाधिवेशनको काङ्ग्रेसको, त्यो गर्नेले त्यो चाहिँ किन गर्यो?
काङ्ग्रेसको सरकार, अहिले सरकार त छ नि सुशीला कार्की नेतृत्वको।
ए बाबा, तपाईँ कसले टेर्छ सुशीलालाई अहिले? सबैलाई थाहा भएन सरकार को हो भन्ने कुरा। अब सुशीलालाई कसले टेर्छ? सुशीलालाई उनी आफूले आफूलाई टेर्दिनन् होला, अरूको त कुरै छोडिदिउँ न। उनलाई थाहा छ कि अब मैले अर्डर गर्नु पनि बेकार हो भने उनको आफ्नै आत्मविश्वास छैन, अनि कसरी टेर्छ भनेको। त्यसैले त अहिले ल सरकारमा नजानु, तर मोदीसँग कुरा गर्नुपर्छ कि सीसँग कुरा गर्नुपर्छ कि ट्रम्पसँग कुरा गर्नुपर्छ। उनीहरूले त तिमीहरूलाई मानिसक्यो नि त प्रधानमन्त्री त। तर यो इमर्जेन्सी कुरा गर्नुपर्छ। ट्रम्पले जब प्रेसिडेन्ट जित्यो, चुनाव जित्यो, उसले चाहिँ भन्न थाल्यो नि त, बाइडनले कुनै विशेष सल्लाह, कुनै निर्णय गर्नु पर्यो भने ट्रम्पसँग लिन्थ्यो सल्लाह। त्यो चिज दुनियाँमा चलेको। अब यस्तो चिज पनि भनिदिएर आफ्नो किन यत्रो जुन भर देखाएको छ, आशा जागेको छ जनतामा, त्यसलाई किन धुमिल पार्छौ भन्न खोजेको मात्रै हो नि मैले त।
अहिले तत्काल गर्नुपर्ने काम भनेको उद्धारको काम, राहतको काम।
होइन, सरकार बनाउने काम हो। सुशीलालाई कसले पत्याउँछ? त्यहाँको एम्बेसेडरले पत्याउँदैन।
5 गते त चुन्ने भनेको छ रासोपाले होइन, त्यो ढिला हुन्छ,
ठिक छ, आज 5 गते आउन कति दिन छ? अझै मेरो विचारमा 6 दिन होला।
6 दिन छ,
यो कति आज 28 गते हो क्यारे, 29 ल अहिलेसम्म गएर 7 दिन बाँकी छ होइन।
आज 29 गते।
5 गते उ गर्छ, अझै 1-2 दिन लाग्ला सरकार बनाउनलाई।
यो 7 दिनभित्र के हुन सक्छ र सरकार बनाइहाल्नु पर्यो? जस्तो अघि तपाईँले भनेकै कुराहरू मात्रै हो कि अरू केही छ?
7 दिन होइन, 7 दिनमा अहिले सबै देशमा इमर्जेन्सी मिटिङ भइरहेको छ। हिजो मात्रै, अस्ति मात्रै राति हेर्नुहोस् है, अफिस भएको बेलामा एउटा कमिटी अहिलेको यो जुन तेलको आपूर्तिको समस्या समाधान गर्नको लागि अमित शाहको सभापति उसमा नेतृत्वमा 3 सदस्यीय मन्त्रीमण्डलको कमिटी गठन गर्यो भारतले। अमित शाह छ, त्यसपछि जयशङ्कर छ ऊ परराष्ट्र मन्त्री, त्यसपछि पेट्रोलियम मन्त्री हरदीप पुरी छ। त्यहाँ केही सिरियस छ र त बनायो होला त, नभए एउटा हरदीप पुरीले चलाइहाल्थ्यो नि त। बुझ्नुहोस् न, तपाईँलाई कुनै एउटा लक्षण देखियो रोगको, होइन, तपाईँ एकदम खोकेको खोकै तपाईँको टाउकोमा ज्वरो आएको छ, मैले छामेँ भनेदेखि ए टिभीले समात्यो कि भनेर म तपाईँको सासबाट त म आफू बाहिर हुन्छु नि, अनि लगेर टेस्ट गराउँछु कि गराउँदैन। सबैलाई इमर्जेन्सी भइसक्यो, हामीलाई चाहिँ हामी चाहिँ हनीमुन मनाउँदैछौँ ल भन्नुहोस् त, अनि हामी बेकुफ हो कि त्यो पो भने त नहोस्, म गलत हुँ, तर प्रिकसन लिनमा चाहिँ के नोक्सान छ भनेको। अहिले 7 दिन पहिले यहाँ सरकार गठन गर्नलाई मेरो विचारमा केहीले पनि रोकेको छैन, केहीले पनि रोकेको छैन। अब त्यो एउटा त्यो खानापूर्ति गर्नुपर्ने 125 को बदलामा 26 भयो अब, हो कि होइन? अब एउटा सिट मात्रैको कमी छ उनीहरूलाई, त्यो पनि छोड्नुहोस्। तर सरकार त उसैको हो, हो कि होइन? ल तपाईँहरूको बहुमत आइसक्यो, 57 सिट को हुने भन्नेमा पो त अहिले पार्टीले निर्णय गरेर हाम्रो संसदीय दलको नेता बालेन शाह हो भनेर अहिले राष्ट्रपति कहाँ पठाइदियो भनेर भने राष्ट्रपतिले बोलाउन सक्छ भने मन्त्रीमण्डल पछि हुँदै गर्छ। अहिले बालेन शाह र दुईवटा मन्त्री सिद्धिगयो नि, त्यो बाहिरबाट पनि आउन सक्छ, 6 महिनाको लागि त बाहिर पनि आउँछ। दुईवटा मन्त्री राख्यो भनेर भने सुशीलाजी जानुहुन्छ, उसले गरेको निर्णय त्यसमा पैसा चाहिन्छ कि मान्छे चाहिन्छ कि मान्छे पठाउनु पर्छ कि के के गर्नुपर्छ, त्यो गर्नलाई त बाटो खुल्यो नि। यो चिज मलाई तपाईँहरू जस्ता एउटा अलिकता सिनियर मिडिया पर्सनहरूले यो चिज मलाई सोद्धाखेरि मलाई नै वाक्क लागेर आउँछ क्या। तपाईँहरू जस्तो यङ जेनेरेसनलाई हामीले दुनियाँ हाम्रो देश जिम्मा लगाएको छ, तपाईँहरूले नै मेरै कुरामा तपाईँहरूले लाई वास्ता नगरिदिँदाखेरि चाहिँ घर छेउमा पहिरो छ कोनी के भने जस्तो होइन, बाढी आइसकेको छ नबगाउला अरे, बगाइदियो भने चाहिँ के हुन्छ? अब आधी ग्यास आउने भइसक्यो होइन, त्यो प्रमाण हो। सरकारलाई थाहा छ कि सिचुएसन हाम्रो कन्ट्रोलमा छैन भने उसले रासनिङ गरिसक्यो। तर जब तपाईँ सामानमा रासनिङ गर्नुहुन्छ, आफ्नो उसमा चाहिँ आफ्नो जुन गभर्नेन्समा तपाईँ रासनिङ गर्नुहुन्छ भने जितेको हो नि त। बालेन शाहले अहिले 126वटा सिट र 57वटा त्यो नखुलेको भए म सरकार गठन गर्नु भन्नै थिएँ। म जुन दिन समानुपातिक आयो त्यो दिनदेखि भनेको हो नि। मैले बालेनले चाहिँ स्विप गर्न थाल्दैमा मैले भनेको त होइन नि त।
हलो अड्काउन खोजिँदैछ रासोपाभित्र बालेन यो संसदीय दलको नेता देखाएर।
होइन, त्यो संसदीय दलको त्यो उनीहरूको इन्टरनल हो। तपाईँ एउटा चिज चाहिँ क्लियर राख्नुहोस्, सबै नेपालीले बुझ्नु, यो सरकार कोसँग चाहिँ सतर्क हुनुपर्छ भने सिआइएसँग, रसँग होइन, केजिबीसँग होइन, चाइनिज इन्टेलिजेन्स पनि त छ नि, छैन र?
त्यो खुफिया एजेन्सीसँग किन सजग हुनुपर्ने कारण?
अरूले आफ्नो मान्छे मार्दैन, रले आफ्नो स्वार्थको लागि आफ्नै एजेन्ट पनि मार्छ। त्यो इतिहास। अब यो मैले एउटा नयाँ तपाईँहरूलाई च्याप्टर खोलिदिएको, यसमा बहस गर्नु। विज्ञहरू यहाँ सबै विज्ञ विज्ञ छ अघि, यहाँ नजान्ने कोही तपाईँको विश्लेषक छैन।
खतरा छ अहिले आएका नयाँ नेताहरूमा।
यिनीहरूलाई टसपस गर्यो भनेदेखि अप्ठ्यारो छ भनेको बालेनलाई, रविलाई, यो सरकारलाई
तरबार झुन्डिएको छ बालेन र तरबारको घाँटीमाथि।
ए बाबा, कसैले गर्यो अमेरिकाको इन्ट्रेस्टको अगेन्स्टमा गयो भने कसले खेल्छ? सिआइएले खेल्छ नि। त्यस कारणले खतरा छ, यो पनि याद गर्नु। त्यसै मैले तिनवटा ग्रह चाहिँ माथि नाचिराखेको छ भन्दैछु नि त, रसँग पनि खतरा छ हगि, केजिबीसँग पनि होला, चाइनिजहरूसँग पनि छ नि। उनीहरूको इन्ट्रेस्टको खिलाफ जाने बित्तिकै उनीहरू त एक्टिभेट गरिहाल्छ। सिआइए चाहिँ के छ भनेदेखि उसले बनाएको जति पनि इन्फ्रास्ट्रक्चर छ त्यो एजेन्ट मारेर पनि, आफ्नो प्रतिनिधिलाई मारेर पनि उसको स्वार्थ पुरा हुन्छ भने ऊ मारेर पनि गइदिन्छ। ऊ त्यत्रो 2.5 ट्रिलियन र कति हजार सैनिक मारेर 20 वर्ष बसेर चाहिँ आफै उडेर गयो कि गएन, त्यहाँका जनतालाई त्यसै बिजोग पारेर अफगानिस्तानबाट उड्यो कि उडेन। त्योभन्दा पहिले भियतनामबाट उडेको। म त भियतनामको वारको सबै न्युज पढ्ने मान्छे, सबै हेर्ने मान्छे म हुँ। म त कण्ठ छ नि त भियतनाम लडाइँको त, हो कि होइन? होचिमिनले खेदेपछि अमेरिका खेदिएको, अहिले यही खुमेनीले खेद्न आँटिसक्यो, अमेरिका तल परिसक्यो, अमेरिकाले चाहिँ सिज फायर माग्दैछ भनेर अहिले बाहिर हल्ला छ।
आज अहिले भर्खरै पनि एउटा युद्धपोतमाथि आक्रमण गरिसक्यो इरानले।
होइन, त्यो बेग्लै कुरा, त्यो लडाइँ बेग्लै कुरा हो। अब खुमेनी के भन्छ, या विदेश मन्त्री अमेरिका के अरे इरानको के भन्छ भने हाम्रो शर्तमा मात्रै हामी सिज फायर गर्छौँ भनिदियो है। अब ट्रम्पले जितिराखे, हामीले युद्ध जितिसके भनेर भन्दाखेरि कमेन्ट के गर्छ त्यहाँको प्रेसिडेन्टले, इरानको प्रेसिडेन्टले भनेदेखि युद्ध जितेको हो भने सिज फायरको कुरा किन गर्छ? अब ल भोकी पचास त अमेरिका त्यस्तो हो, भोलि आफ्नो स्वार्थ इन्डियासँगबाट भारतबाट पूर्ति हुने भयो, चाइनाबाट पूर्ति हुने भयो भने यहाँ उसको सबै चिज ध्वस्त पारिदिएर नाम मिटाइदिन्छ।
अहिले रसियाबाट तेल खुकुलो बनाइसक्यो।
त्यो त बेग्लै कुरा हो, त्यो वर्ल्डमा अब उसको बदनामी भयो, हो कि होइन? अब यो उसको कन्ट्रोलमा छैन मिडल इस्टको तेल, रसियालाई तेल। अब हेर्नुहोस् न, रसिया र चाइनालाई सबैभन्दा फाइदा छ यो लडाइँबाट। चाइनिज जहाज चाहिँ इरानले जान दिन्छ, हेर्नुहोस्, बल्ल बल्ल भारतीय जहाजलाई चाहिँ जान छोडिदियो हिजोदेखि है। तर खानेकुराको चाहिँ भारतीय खानेकुराको जहाज चाहिँ जान दिएको छैन, किनभने उसलाई अरू कन्ट्रीलाई चाहिँ घुँडा टेकाउनु छ, उसको तेलको चाहिँ आपूर्ति हुन्छ भारतको केही दिनभित्र, हो कि होइन? तर त्यहाँ जुन मिडल इस्टमा जो खाडी देशमा जुन मान्छेहरू छन् खान त पाएन, अनि त्यो 20 लाखले त्यहाँका अरबहरूले खान पाएन भने हाम्रो 20 लाखले खान पाउँछ? खाना त हुनु पर्यो बजारमा। ल तपाईँलाई तलब देला, सब चिज देला, त्यो कागजको नोट त टोक्नु भएन। मैले भनेको यो सिम्पल कुरा हो क्या, यसमा कुनै विज्ञ हुनु पर्दैन, PhD गर्नु पर्दैन। भोक लाग्ने भनेको चाहिँ प्राकृतिक चिज हो, आफ्नो नेचुरल चिज हो यो, हो कि होइन? यो PhDलाई पनि भोक लाग्छ, त्यो लाटोलाई पनि भोक लाग्छ, बौलालाई पनि भोक लाग्छ, कि लाग्छ कि लाग्दैन? अनि त्यो पो भनेको छ।
हुन्छ सर, अन्तिममा पनि छौँ यो कुराकानीको। यो आजको हाम्रो विशेष कुराकानीको निष्कर्ष भनेको तत्काल सरकार बनाएर राष्ट्रको नाममा चाहिँ सम्बोधन आउनु।
सम्बोधन गर्नुपर्छ। र अर्को चिज मलाई भन्न एउटा मन लागेको छ, हामी विश्लेषकहरूले, म सुन्दैछु क्या, यसलाई मन्त्री बनाउनु, यसलाई के अरे योजना आयोगको अध्यक्ष बनाउनु, यसलाई कानुन आयोगको बनाउनु, यसलाई अख्तियारको बनाउनु, ए बाबा त्यो तिमीहरूले बनाउने हामीले बनाउने भएदेखि हामीले नै चुनेर पठाइदिइहाल्थ्यो नि। जसलाई चुनेर पठाएको छ त्यसलाई बनाउन देऊ न। उनीहरूले गलत मान्छे ल्याएछन्, गलत तरिकाले गरेछन् भने पो हामीले चाहिँ त्यसमा चाहिँ कमेन्ट गर्ने हो। सरकारै बनेको छैन, सरकार बनिसकेपछि त्यति ट्यालेन्ट त पक्कै पनि बालेनसँग छ होला नि। मलाई सोध्न किन बालेन आउनु पर्यो, अरू विश्लेषकलाई किन सोध्न बालेन आउनु पर्यो? त्यो भनेको त्यो त्यति हामीसँग ट्यालेन्ट हुँदो हो त हाम्रा सबैका जुन विश्लेषकहरूको त यसपालिको चुनावको नतिजाले त हामी सबैलाई चाहिँ काम नलाग्ने भनेर त प्रमाणित गरिदिइसक्यो। अनि फेरि हामी चाहिँ यो मन्त्री बनाऊ, फलानो बनाऊ, ढिस्काना बनाऊ, यो उनीहरूको इन्टरनल म्याटर हो। उनीहरूलाई 2/3 दिएर जनताले पत्याएको हो, हाम्रो कुरा सुनेर पत्याएको होइन। त्यस कारणले विश्लेषकहरूले पनि आफ्नो औकातमा बस्नु। यो तपाईँहरूको क्यामेरा नहुँदो त यो चिज हुने नै थिएन। त हामीभन्दा तपाईँहरूको ठुलो कन्ट्रिब्युसन छ, बालेनभन्दा तपाईँहरूको ठुलो कन्ट्रिब्युसन छ। त म त भन्दैछु नि, यो चिजलाई हामी ओभरलुक गरेर कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मफै। मलाई कोही कोही सोध्छन् कसलाई मन्त्री बनाउने, ए बाबा त्यो त बालेनलाई गएर सोधन्, बालेनले जुन दिन बनाउँछ त्यही हो मन्त्री, मैले बनाएर मन्त्री हुने होइन। अनि यस्ता फोकटिया कुरा गरेर के फाइदा, त्यो नगरौँ। हाम्रो अभियान हो, हाम्रो काम जनतालाई बुझाइदिने हो। हामीले बुझेको, जानेको, सुनेको। मैले पनि विदेशी टिभी हेर्छु, विदेशी बहस सुन्छु, अनि दुनियाँमा के भइराखेको छ आजभन्दा 7, 14, आज 14वां दिन हो यो लडाइँको, हो कि होइन सन्दीप भाइ? मैले लडाइँ भएको दिनदेखि सरकार छिटो गठन गर्नुपर्छ, हामी कहाँमा विपद आउँदैछ भन्ने मान्छे त मै हुँ नि त।
त म त आफ्नो कुरामा तलमाथि त भएको छैन, अझ पनि ढिलो नगर भन्दैछु। हाम्रो काम त्यो हो, हाम्रो एउटा अभियान हो। राष्ट्रिय सवाल चाहिँ मेरै च्यानल हो, तर राष्ट्रिय सवालसँग जोडिने स्ट्यान्डर्ड खबर र इन्द्रेणी खबरका दुईजना भाइहरू हुनुहुन्छ। त्यसमा मैले बोलेको कुरा इन्टरभ्यू मात्रै हाम्रो च्यानलमा पनि आउँछ। हाम्रो यो अभियानलाई सपोर्ट गर्नको लागि हामीले क्युआर कोड राखेको छ। त्यसमा दैनिक भाइ बहिनीहरूले, शुभचिन्तकहरूले हाम्रो अभियान मन पराएर देशप्रति केही गरेको छ यो अभियानले, यी तिनवटा च्यानल मिलेर भनेर सोचेर हामीलाई सहयोग गर्नुभएको छ। यो भिडियोको अन्तमा क्युआर कोड आउँछ, त्यसबाट हामीलाई सहयोग गरेर यो अभियानमा लाग्नलाई हामी अनुरोध गर्छौँ। र यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।